साथीहरू, आज पम्पा एजुकेसनद्वारा लिएको फर्स्ट पेपरको इक्जामको सामान्य ज्ञान खण्डको फिडब्याक दिनको निमित्त म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। योभन्दा अगाडि आइक्यूको फिडब्याक भइसकेको छ साथीहरू। अब जीके को फिडब्याक तपाईँहरू इक्जाम पक्कै पनि दिइसक्नु भएको छ होला। इक्जाम कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला। यदि दिनु भएको छैन भने हाम्रो चाहिँ त्यहाँ अफिसमा सम्पर्क गरेर इक्जाम पनि दिनु होला साथीहरू। अब यसको फिडब्याकको बारेमा भन्नुपर्दा नभए यहीँबाट डाइरेक्ट प्र्याक्टिस पनि गर्दा हुन्छ। तपाईँहरूको एक दिन चाहिँ हामीले कमिटमेन्ट गरेको थियो फिडब्याक गराउँछौँ, त्यो हाम्रो भइरहेछ। तपाईँहरू सबै साथीहरू सहभागी भइदिनु पर्यो है। र फेसबुक लाइभमा जोइन हुनुको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु पर्यो। ल, अब फर्स्ट क्वेसन के छ त साथीहरू, विश्वको सबैभन्दा अग्लो झरना एन्जल झरना कति मिटर उचाइमा रहेको छ? अब यसको एन्सर तपाईँहरूले के लाउनु भयो? यो विश्वको भूगोलबाट इम्पोर्टेन्ट क्वेसन हुन सक्छ साथीहरू। यसको अगाडि पनि 9, पछाडि पनि 9, बिचमा 7, यसरी सम्झिँदा हुन्छ। 9 7 9 भनेको यसको सही एन्सर के हो त साथीहरू? ए। कुन देशमा छन् त? भेनेजुएला, दक्षिण अमेरिकाको भेनेजुएला देशमा। त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, अब तपाईँहरूको 30वटा क्वेसन भएको हुनाले म हल्का छिटो छिटो गराउँछु यो। ल, दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये छौँ लक्ष्य कुन हो? एसडिजी तपाईँहरूलाई 17वटै एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स थाहा हुनु पर्यो। जसमध्ये यहाँ छैटौँ सोधेको छ। छैटौँ के हो त साथीहरू? क्लिन वाटर एन्ड सेनिटेसन हो। यसको सही एन्सर के हो त? बी। अब यो क्वालिटी एजुकेसन भनेको 4मा। अब क्वालिटी एजुकेसन पाइसकेपछि जेन्डर इक्वालिटी हुन्छ 5मा। यसको डबल गरिदिनु भयो भने 10मा, एसडिजी 10मा के छन् त साथीहरू? Reduce inequality. ल, अब त्यसपछि क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेपालको संरक्षण क्षेत्र स्थापना वर्षका आधारमा सुरुदेखिको क्रम तलको विकल्पबाट छान्नुहोस् भनेर भनिएको छ। अप्सन एमा छ अन्नपूर्ण, मनासलु, कञ्चनजङ्घा, कृष्णसार। अप्सन बीमा अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार। अप्सन सीमा कञ्चनजङ्घा, गौरीशङ्कर, मनासलु, अन्नपूर्ण। अप्सन डीमा अपिनम्पा, मनासलु, कञ्चनजङ्घा, अन्नपूर्ण। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, हाम्रो चेतनजीले नो पोभर्टी जिरो हङ्गर भनेर एउटा सूत्र नै लेखिदिनु भएको छ। यदि तपाईँहरू पनि त्यो सूत्र ठिक लाग्यो भने कपी गर्दा हुन्छ है। ल, नेपालका संरक्षण क्षेत्र स्थापना वर्षका आधारमा सुरुदेखिको क्रम तलका विकल्पबाट छान्नुहोस्। यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरूलाई क्लासमा मैले के भनेको थिएँ त? अ क म क ग अ भनेर स्थापना आधारमा अ क म क नपढेपछि के हुन्छ त साथीहरू? अ क न म क हुन्छ। अ क म क ग अ ग अ। अब स्थापनाको आधारमा सबैभन्दा पहिलो चाहिँ अन्नपूर्ण, अन्नपूर्ण 2049, 2049। त्यसपछि यो कञ्चनजङ्घा, कञ्चनजङ्घा कहिले त साथीहरू? 2054 साल, 54 साल। त्यसपछि मनासलु, मनासलु कहिले त? 55। त्यसपछि कृष्णसार 65, 65। त्यसपछि यो गौरीशङ्कर 66, यो 67, 2000 है। हो, यसरी मैले क्लासमा पढाएको थिएँ। यसको सही एन्सर अब कुन भयो? अ क म क, अ क म क कुन भयो त? बी, अ क म क। ल, बी यसको सही एन्सर। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, जोडा मिलाउनुहोस् समूह एकमा। आज यही क्वेसनहरू इक्जाममा भएको थियो है। तपाईँहरूको सिलेबस अनुसार सबै क्वेसनहरू हामी चाहिँ तपाईँहरूको सिलेबसलाई ध्यानमा राख्दै त्यसरी चाहिँ हामीले क्वेसन तयार गरेका छौँ। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू, त्यही भएर यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। जोडा मिलाउनुहोस्। एकातिर छन् चान्दनी टापु, अर्को मार्फा कृषि फार्म, अर्को चाहिँ नेपाल पिक, नेपालको चेरापुन्जी। अब उतातिर मुस्ताङ, सङ्खुवासभा, ताप्लेजुङ, कञ्चनपुर। अब तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू? चान्दनी टापु, चान्दनी दोधारा कहाँ छन् त? कञ्चनपुर, ए को 4। अब ए को 4 यहाँ छ र यहाँ छ, यो दुईवटा त यत्तिकै गयो हो। भोलि गएर ए यहाँ पनि छ है, एउटा गयो, एउटा एलिमिनेट भयो। अब हेर्नुहोस् त, अब चाहिँ 25% मिन्स तपाईँहरूको रङ हुने सम्भावना गयो। अब 75% राइट हुने यसरी बुझ्नुहोस् सम्भावना छ भनेर बुझ्दा हुन्छ है। अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? एउटा इलिमिनेट भयो, अब यो बी त पक्कै पनि होइन, अब 75%मा झऱ्यो। अब त्यसपछि मार्फा, हिजो क्लासमा पनि अब मार्फा भन्ने बित्तिकै तपाईँहरूलाई मार्फाले जाति भनेर पनि तपाईँहरूलाई हिजो क्लासमा पढाएको थियो। मुस्ताङ, हो। त्यसो भए अब मार्फा कृषि फार्म कहाँ त साथीहरू? मार्फा भन्ने बित्तिकै मुस्ताङ, मुस्ताङ हो कि होइन? अब बी को 1, बी को 1 कहाँ छ? बी को 1 यसमा छ, यसमा छ छैन, यो पनि क्यान्सल, यो पनि क्यान्सल। हेर्नुहोस् त, दुईवटा मात्रै जाने पुग्छ क्या लेभल 2 क्वेसन। त्यही भएर लेभल 2 क्वेसनहरू हल्का दिमाग हल्का चाहिँ विचार गर्नुभयो, हल्का चाहिँ चलाकीपन देखाउनु भयो भने एकछिनमा एन्सर निकाल्न सक्नुहुन्छ है। पछि गएर लेभल 2 बाट कसरी क्वेसनहरू म्याक्सिमम भन्दा म्याक्सिमम सही मिलाउने त्यो पनि ट्रिक्सहरू म भन्छु। आफूले अनुभव गरेको, आफूले चाहिँ बुझेको, विचार गरेको कुराहरू तपाईँहरूसँग सेयर गर्छु। लेभल 2 मा एन्सर मिलाउन एकदम सजिलो छ। अब यो नेपाल पिक भनेको यो पनि तपाईँहरूलाई थाहै होला, कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा। अब नेपालको चेरापुन्जी भनेको एक्चुअलमा साथीहरू कास्कीको लुम्ले। अब कास्कीको लुम्ले छ त यहाँ अप्सनमा छैन। त्यसपछि इलाम सङ्खुवासभातिर पनि पानी हल्का बढी पर्छ, हो त्यसरी बुझ्दा हुन्छ। अब छैन भने के गर्ने त? सङ्खुवासभा। यदि कास्की लुम्ले भएको भए चेरापुन्जी भनेको सबैभन्दा बढी पानी पर्ने ठाउँ, जस्तै भारतको मेघालय छ नि, हो सेम त्यसै गरी नेपालको कास्कीको लुम्ले। अब कास्कीको लुम्ले छैन भने अनि मात्रै यो। ल यसको सही एन्सर के भयो त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम साक्षर भएका 5 जिल्लाहरूको क्रम कुन सही छ? तपाईहरूको जनसङ्ख्या भन्ने टपिक छ, त्यहाँबाट यस्तो क्वेसन सोधिन सक्छ। यसको सूत्र के हो त? रौ म सहुबा भनेर सम्झिँदा हुन्छ है। रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा, रौ म सहुबा। अब रौ म सहुबा कहाँ छ? एउटा यसमा छ, अरू कुनैमा छ त? छैन। ए, यसको सही एन्सर के भयो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपालको इतिहासमा कुन सम्मत सुरु भएपछि नेपालमा मध्यकाल सुरुवात भएको मानिन्छ? Option A Bikram Samvat, option B Iswi Samvat, option C Gupta Samvat, option D Nepal Samvat. ल यो पनि एकदम सजिलो क्वेसन छ है। ल ल भेरी गुड, रौम सहुबा भनेर सम्झँदा हुन्छ। ल नेपालको इतिहासमा कुन सम्मत सुरु भएपछि नेपालमा मध्यकाल सुरु भएको मानिन्छ त? तपाईहरूलाई मैले भनेको थिएँ नेपाल सम्मत। It means यसरी भन्नुहोस्, विक्रम सम्मत 936, विक्रम सम्मत 936 परापूर्वको इतिहास, 936 परापूर्वको इतिहास के हो त? प्राचीन इतिहास, धार्मिक मूल्य मान्यता, किंवदन्तीमा आधारित इतिहास। त्यसपछि चाहिँ 936 देखि 1825, 1825 सम्म मध्यकालीन हो। यो 936 भनेको शंखधर साखुवाले के गरेको थियो साथीहरू? नेपाल सम्मतको सुरु गरेको थियो 936 मा। यसको पनि एउटा स्टोरी नै छ। हो यसरी बुझ्नुहोस् साथीहरू, यसको सही एन्सर के भयो त? 936 भनेको नेपाल सम्मतको सुरु भएको मिति। नेपाल सम्मतको सुरु पनि यही मितिदेखि भएको। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। बेलायतमा औद्योगिक क्रान्तिको प्रारम्भ कुन क्षेत्रबाट भएको थियो? अप्सन ए व्यापार, अप्सन सी कृषि, अप्सन सी उद्योग, अप्सन डी पर्यटन। अब तपाईँहरूको विश्वको इतिहास पनि छ टपिक, त्यही भएर त्यो पनि पढ्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले के भने साथीहरू, डेली एक सेट क्वेसन एक्जाम हुन्छ है। तपाईँहरूको डेली एक सेट क्वेसन एन्सर प्र्याक्टिस हुन्छ पम्पाज एजुकेसनमा। र शनिबार अब सधैँ फिडब्याक दिन पोसिबल हुँदैन, किनभने अरू समयमा हाम्रो क्लासहरू हुन्छ, त्यो क्लासेसहरू पनि गराउनु पर्ने हुन्छ। त्यही भएर शनिबार चाहिँ तपाईँहरूको फिडब्याक हुन्छ है। ल यसको सही एन्सर के हो त साथीहरू? बेलायतमा औद्योगिक क्रान्तिको प्रारम्भ कुन क्षेत्रबाट भएको थियो? त्यसको सही एन्सर के हो त? कृषिबाट। कृषिबाट। इन्डस्ट्रियल रिभोल्युसन्सको यसको सही एन्सर के हो त? कृषि। ल सन्तोष शाहजीले अब व्यापार लेख्नु भएको छ, त्यो तपाईँ नबुझेर हुनसक्छ, किनभने प्रारम्भिक यहाँ सोधिरहेछ, मेन चाहिँ प्रारम्भिक। यसको सही एन्सर के हो त साथीहरू? कृषि क्षेत्रबाट। बेलायतमा औद्योगिक क्रान्तिको प्रारम्भ कुन क्षेत्रबाट? कृषिमा पहिले चाहिँ धेरै कुराहरू विचार गरे, यस्ता यस्ता प्रविधिहरू टेक्नोलोजीहरू एप्लाई गर्नुपर्छ भनेर, अनि त्यसपछि कृषिबाट स्टार्ट भएको। यसो सुदन सरले पढाउनु भएको थियो, यसो प्रारम्भिक उहाँले चाहिँ अब हुनसक्छ नबुझेर पनि त्यस्तो भन्नुभयो होला, तर यसको सही एन्सर के हो त साथीहरू? सी नै, सरी बी नै हो, कृषि। कृषि। यो कुरामा 100% ढुक्क भएर बस्दा हुन्छ क्या। यो क्वेसन लोकसेवाले पनि सोधिसकेको, यसको फिडब्याक पनि भर्खरै रिसेन्टली सोधेको हो क्या साथीहरू, धेरै समय पनि भएको छैन। ल इक्जाम कसरी दिने त्यसको लागि चाहिँ हाम्रो इक्जाम कसरी दिने त साथीहरू, त्यसको लागि चाहिँ हाम्रो अफिसको नम्बरहरू, एडमिसन कसरी गर्ने, एक्सक्युज मी, इक्जाम कसरी दिने त्यसको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला है। ल, र अहिले चाहिँ तपाईहरुलाई मैले के भने त साथीहरू, यहाँ सुन्नुहोस् है मेरो कुरा। अहिले चाहिँ मैले तपाईहरुलाई के भने त, अहिले चाहिँ हाम्रो एपमा एकदम धेरै स्टुडेन्ट आएको हुनाले अब 5 अगस्तदेखि एपको हाम्रो सर्भर अझै हामी बढाइरहेछौँ। त्यसपछि एपमा कुनै पनि प्रब्लम आउँदैन। त्यही भएर आज चाहिँ इक्जाम सायद गुगल फर्मबाट भयो, गुगल फर्मबाट दिनु होला। पछि हाम्रो एपबाटै हुन्छ है साथीहरू, पछि हाम्रो एपबाटै हुन्छ। ल, फिडब्याक तपाईँहरूको त्यहाँ एपमा नोटिस हालिसक्यो। योभन्दा अगाडि आइक्यूको फिडब्याक भयो, यदि पाउनु भएको छैन भने त्यो रेकर्डेड भिडियोबाट अब हेर्नुहोस्, यो जीके को भइरहेछ है। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, सबैभन्दा बढी गजुर भएको नेपालको मन्दिर कुन हो? अप्सन ए रामजानकी मन्दिर, अप्सन बी मनोकामना मन्दिर, अप्सन सी कृष्ण मन्दिर, अप्सन डी अशोक विनायक। र यसको सही एन्सर के हो साथीहरू? ए बाबा, इन्डस्ट्रियल रिभोल्युसन भनेको औद्योगिक क्रान्तिको प्रारम्भिक स्वरूप कृषि हो क्या साथीहरू। पहिले चाहिँ मान्छेहरू कृषि कार्यको लागि विभिन्न किसिमको मेसिनहरू बनाए, बुझ्नुभयो नि। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त्यो के भन्दैछ, इन्डस्ट्रियल रिभोल्युसन, it means क्रान्ति सुरु भयो क्या। ल, त्यसको बारेमा अब यो पल्ट इतिहास मै पढाउँछु अनि त्यसपछि तपाईँहरूलाई म डिटेलमै बुझाइदिन्छु, टेन्सन नलिनुहोस्। ल, यसको सही एन्सर के हो त? सबैभन्दा बढी गजुर भएको नेपालको मन्दिर कुन हो त साथीहरू? पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर। 21 गजुर रहेको छ, 21 गजुर, 21वटा गजुर। कतिवटा गजुर सोधिदिन सक्छ? 21 गजुर। कुन शैली त? शिखर शैली, त्यो पनि बुझ्नु पर्यो, शिखर शैली, शिखर शैली। र यो अशोक विनायक भनेको गजुर नै नभएको मन्दिर सोध्यो भने अशोक विनायक, अशोक विनायक, अशोक विनायक। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, उराव भनेर चिनिने जाति कुन हो? ल, हिजो क्लासमा मैले पढाइसकेको कुरा हो। किसान, गन्धर्व, राजवंशी, त्यसै गरी बरामो। ल, यसको सही एन्सर के हो? ल, अहिले पनि धेरै साथीहरू जोइन हुने क्रममै हुनुहुन्छ। ल, राधे राधे, स्वागत छ साथीहरू। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। हामी चाहिँ बिदाको दिन पनि तपाईँहरूको लागि लागि परेको छौँ। तपाईँहरूलाई हामी सहजीकरण गर्न, फिडब्याक दिनको लागि आफ्नो सबै सेड्युलहरूलाई साइडमा राखेर तपाईँहरूको लागि उपस्थित भएको छौँ। त्यही भएर तपाईँहरूले सेयर गरिदिनु पर्यो है। ल, इक्जाम कसरी दिने, त्यो के गर्ने भनेर त्यो चाहिँ हाम्रो अफिसहरूमा सम्पर्क गरेर बुझ्नु होला साथीहरू। अफिसको कन्ट्याक्ट नम्बर छ तपाईँहरूसँग। यहाँ चाहिँ अब म तपाईँहरूलाई पढाउने, बुझाउने, कन्फ्युजन भएको कुरा दूर गर्ने त्यो जिम्मेवारी अहिले मेरो छ है, बुझ्नुभयो नि। अब इक्जाम कसरी दिने भनेर त्यो तपाईँहरूलाई थाहा होला नि कसरी दिने। बुक भोलिबाट है, भोलिबाट, भोलिबाट। ल, उराव भनेर चिनिने आज पब्लिस भइसकेको छ, अब मार्केटमा आउन टाइम लाग्छ, भोलि पर्सि तपाईँहरूको जिल्लासम्म पुग्छ है। ल, उराव भनेर चिनिने जाति कुन हो त साथीहरू? किसान, किसान, किसान। यो जातिको मुख्य वासस्थान अस्ति लोकसेवाले सोधेको थियो, झापा, झापामा हो है साथीहरू, झापा, झापा। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। लिच्छवीकालीन पद र कामबीच जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। अब लिच्छवीकालीन पद र कामबीच जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। यसको सही एन्सर के हुन्छ साथीहरू? अब यहाँ हेर्नुहोस्, महाप्रतिहार। महाप्रतिहार भन्ने बित्तिकै, प्रतिहार भन्ने बित्तिकै राजदरबार हेर्ने प्रमुख। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, ए को बी, ए को बी कहाँ छ? सरी, ए को दुई, ए को दुई यसमा छ, यसमा छ, 50-50%मा झर्यो। हेर्नुहोस् त, लेभल 2 क्वेसनको यस्तो फाइदा छ क्या। अब 50-50% तपाईँहरूको चान्स सही हुने 50% हुन्छ, रङ हुने पनि 50%, 0%बाट अब 50%मा पुग्नुभयो। अब सामन्त भनेको तपाईँहरूलाई थाहा छ, प्रशासक, सामन्त भनेको प्रशासक। अब बी को ए, बी को ए, ल यो सही हो, योमा यसमा छैन, यो गलत। अब प्रसाधिकृत भनेको यसरी भन्नु साथीहरू कार्यालय प्रमुख। अब भट्ट भनेको सिपाही, भट्ट भनेको सिपाही। ल ए, यसको सही एन्सर के छ साथीहरू? ए। ल, धेरै साथीहरूले बी भन्नुभएको छ, बी होइन है। यहाँ चाहिँ फेरि माउस नचलेर तपाईँहरू धेरैजना कमेन्ट गरेर तपाईँहरू कमेन्ट नै हाइड भयो साथीहरू। सरलाई भन्नु होला, यो सकिने बित्तिकै बोल्न क्या, धेरै स्टुडेन्टहरू आएको छ। ल अब ठिक छ। ल साथीहरू, त्यो कमेन्ट तपाईँहरूको हाइड भएको थियो, नेक्स्ट क्वेसन, तपाईहरुको के के समस्या छ एकछिन यो सकिन दिनु, हाम्रो सरले तपाईहरुसँग सहजीकरण गर्नुहुन्छ अनि तपाईहरु सबै कुरा भन्नु होला, एक्जामहरू कसरी दिने के गर्ने सबै सिकाइदिनुहुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरु, औद्योगिक व्यवसाय ऐन 2036 अनुसार राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा तलको कुन पर्दैन? अब तलको कुन पर्दैन त साथीहरु? यो पनि पर्थ्यो घरेलु उद्योग, यो पनि एउटा कुन पर्दैन थियो त हवाई यातायात सेवा। यो 2076 अनुसार राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा तलको कुन पर्दैन त साथीहरु? यसको सही एन्सर के त? सी, हवाई यातायात सेवा। चलचित्र निर्माण पनि पर्थ्यो। ल सी। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए साथीहरु। नेक्स्ट क्वेसन, तपाईहरु त्यो एक्जाम कसरी दिने भनेर त्यहाँ हाम्रो सर एकछिनमा सहभागी हुनुहुन्छ, उहाँसँग सोध्नु होला। ल नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा कहिले हस्ताक्षर गरेको थियो? त्यसको सही एन्सर के हो त साथीहरु? यो मितिहरूमा अब केही बुझाउनु पर्दैन। 2024 अन्तिममा 4 डिसेम्बर, 2024 डिसेम्बर 4, 2024 डिसेम्बर 4। ल हिजो पढाउनु भएको पिडिएफ हाल्छु भनेर किन हाल्नु नभएको भनेर भन्नुभएको छ। तपाईँ पहिले एकचोटि एप हेर्नुहोस् न, नहाल्ने कुरा हुन्छ त, हालिसकेको छौँ। तपाईँलाई हेर्न नआएर होला, त्यो हेर्नु होला है। मैले जे कुरा कमिटमेन्ट गर्छु यदि बिर्सिनँ भने यति बुझ्नु साथीहरू, पुरा गर्ने प्रयास एनी how गर्छु है। ल ल बुझ्नु भयो नि साथीहरू, सर रिप्लाई त दिनु। यसो हो कि साथीहरू, तपाईँहरूको कमेन्ट यति फास्ट आइरहेछ, कसको रिप्लाई दिने कसको नदिने के, यता फेसबुकको पनि छ, यता जुमको पनि छ। त्यही भएर तपाईँहरूलाई केही क्वेसन डाउट कन्फ्युजन लाग्यो भने त्यो हाम्रो पोसानजीले एउटा फोटो पठाउनु भएको छ, त्यो फोटो यहाँ चाहिँ देखिँदैन है, यति सानो हुन्छ, धेरै टाढा छ, त्यो गएर पनि नजिक गएर पनि देखिँदैन। बरु त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई के भने, तपाईँहरूको केही व्यक्तिगत क्वेसनहरू छ भने तपाईँहरू हाम्रो वाट्सएप ग्रुप पनि छ एउटा जीके आइक्यू, त्यहाँ पनि गर्दा हुन्छ क्वेसन, नभए मेरो फेसबुक पेज भन्दैछु, आइडी छ दीपक शाह, त्यहाँ डाइरेक्ट क्वेसन गर्नुहोस्, तपाईँहरूको सल्युसन एनी how म पठाउँछु है, टेन्सन नलिनु होला। र तपाईँहरूको त्यो नोट गइसकेको छ, कमिटमेन्ट गरिसकेपछि नगर्ने कुरा हुन्छ त साथीहरू। ल निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको? यो पनि तपाईँहरूलाई थाहा छ, चीनको। निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो त साथीहरू? यसको सही एन्सर के हो त? चीन, चीन, चीन। त्यो पिडिएफ गइसकेको छ है। वाट्सएप ग्रुपमा कसरी जोइन हुने त्यसको लागि चाहिँ यही नम्बरहरूमा कल गर्नु होला, मजाले जोइन हुन पाउनुहुन्छ। त्यहाँ तपाईँहरूको जीके को, आइक्यू को क्वेसन एन्सर, होमवर्क सबै हुन्छ है। नेक्स्ट क्वेसन, ल चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालसँग हवाई सम्झौता भएको देश कतिवटा पुर्याउने लक्ष्य छ? यो तपाईँहरूलाई थाहा हुनु पर्यो। यो 16 योजनाबाट क्वेसन सोध्छ साथीहरू, यसको सही एन्सर 48 हो। हाल कतिवटा देशसम्म पुगिसकेको छ, it means कतिवटा देशसँग हवाई सम्झौता भइसकेको छ नि त अहिलेको अवस्थामा हाल भनेको 42वटा देशसँग पुर्याउने लक्ष्य कति छ नि त 48। जसमध्ये पहिलो कुन देश हो त साथीहरू? पहिलो चाहिँ भारत, पहिलो चाहिँ भारत। हालको भनेको अन्तिम चाहिँ कुन हो त साथीहरू? अहिलेको समयसम्म अन्तिम कुन हो त? स्विजरल्यान्ड, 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 स्विजरल्यान्ड है, स्विजरल्यान्ड। र यसको सही एन्सर के हो त? 48, 48 हो। स्विजरल्यान्ड 42, अहिलेसम्म 42। ल 42औं देश भन्यो भने स्विजरल्यान्ड। नेक्स्ट क्वेसनमा गए साथीहरू, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, हल्का चाहिँ दुःख गरेर यसलाई सेयर गरिदिनु होला, ताकि तपाईँहरूको लागि सदैव शनिबार चाहिँ म यसरी फिडब्याक लिएर आउनेछु। ल जलविद्युत आयोजना र उत्पादन क्षमताको बीच जोडा मिलाउनुहोस्। ल माथिल्लो अरुण जलविद्युत आयोजना, जगदुल्ला जलविद्युत आयोजना, तमाकोसी पाँचौं जलविद्युत आयोजना, मोदी जलविद्युत आयोजना र अझै भन्नुपर्दा चैनपुर सेती जलविद्युत आयोजना हो। यसरी आर्थिकबाट यसरी क्वेसन सोधिन सक्छ। अब तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू, माथिल्लो अरुण भन्ने बित्तिकै बढी छ, अब बढी यहाँ कुन हो त? ए को 5। अब ए को 5 कुनमा छ? यसमा छ, छैन, यसमा छ, छैन, यसमा छ, छैन, अरू जान्नै परेन। डी हो यसको सही एन्सर, डी हो यसको सही एन्सर। ल अब तपाईँहरू यहाँ यसरी मिलाउनुहोस् है, बुझ्नुभयो नि, यहाँ यसरी मिलाउनुहोस्। ल एकजना साथीले जुममा के क्वेसन पठाउनु भएको थियो, एकदम फास्ट माथि गयो, फेरि एकचोटि सेन्ड गर्नुहोस् है। ल तपाईँको क्वेसन म हेर्ने प्रयास गर्नेछु, के छ क्वेसन, ल पठाउनुहोस्। ल नेपालमा कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो? नेपालको संविधान 2019, नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको संविधान।
ल यसको सही एन्सर के हो? एकछिन है, तपाईँको यो क्वेसन चाहिँ धेरै ठुलो भएर त्यो अगाडि गइहाल्छ। फेरि एकचोटि पठाउनुहोस् त। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्र? कृषि क्षेत्र हो के? कृषि क्षेत्र, इन्डस्ट्रियल रिभोल्युसनको। अब कृषि छैन भने त्यसपछि अरू अप्सन हेर्नुपर्ने हुन्छ क्या। ल अलि छिटो गरौँ सर। ल ठिक छ। यसको सही एन्सर के त साथीहरू? अब धेरैजनाले बी भन्दै हुनुहुन्छ, तर मैले पढाएको स्टुडेन्टहरूले यो क्वेसन बिगार्नु भएन है। त्यहाँ चाहिँ आज मलाई थाहा छ एकजना साथीले म्यासेज गर्नुभएको थियो, हाम्रो त्यो गुगल फर्ममा अप्सन चाहिँ जस्तै सी लाउनु पर्ने ठाउँमा बी लगाइदिनु भएको थियो। अब त्यहाँ तपाईँहरू झुकिनु भयो भने मैले पढाएको केही अर्थ नै भएन क्या। मैले तपाईँहरूलाई इतिहास पढाउने क्रममा मैले बारम्बार र भूगोल पनि पढाउने क्रममा जिल्लाहरूको त्योमा पनि मैले भनेको हो, पहिलो जारी भएको संविधान भन्यो भने, ल पहिलो नेपालको संविधान भन्यो भने नो प्रब्लम, नेपाल सरकार वैधानिक कानुन 2004। तर कार्यान्वयनमा आएको थियो यो पद्म शमशेरद्वारा जारी भएको थियो। कार्यान्वयन कहिलेदेखि लागू हुने कुरा थियो त 2005 वैशाख 1। तर मोहन शमशेरले लागू हुन दिए त दिएन नि। अनि कसरी यो सही एन्सर हुन्छ साथीहरू? तपाईँहरूलाई मैले के भने अहिलेको वर्तमान संविधान सार्वजनिक भएको दृष्टिकोणले सातौं संविधान, तर कार्यान्वयन र लागू भएको दृष्टिकोणले छैटौं संविधान। किनभने नेपाल सरकार वैधानिक कानुन 2004 लागू नै भएन हो। त्यही भएर यसको सही एन्सर के हुन्छ त नेपालको अन्तरिम शासन विधान 2007। त्यहाँ सच्याउनुहोस् है सबैजना। अब मैले पढाएको स्टुडेन्टहरूले पनि यस्तो मिस्टेक गर्नुभयो भने यो मैले पढाएको त्यसो भए केही अर्थ भएन, तपाईँहरू बुककै रट्नुहोस् भनेर त्यसरी म बुझ्छु है। ल यो फेरि तपाईँहरूको कमेन्ट हाइड भयो। एन्ड ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन। ल नेपाल प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। ल यसको सही एन्सर के हो? त्यो माउस किन चलिरहेछ छैन? यो कमेन्ट चाहिँ पुरै त्यो भयो क्या, हाइड भयो हो। त्यहाँ चाहिँ सी लाउँदा मिस्टेक देखायो त्यहाँ। ए बाबा मान्छे त हो, उहाँहरूले मिस्टेक गर्नुभयो। ल ठिक छ, हाम्रो प्राविधिक साथीहरूले, त्यही भएर त म फिडब्याक दिनको लागि आउँछु ताकि त्यस्तो मिस्टेक भोलि नहोस् के तपाईँहरूको। बुझ्नुभयो नि साथीहरू? हो, जब तपाईँहरूलाई मैले क्लासमा बाइकादा भनिसकेको छु, मोहन शमशेरले नेपाल सरकार वैधानिक कानुन 2004 ल्याउने निर्णय जारी गर्ने पनि भयो, तर कार्यान्वयनमा आएको थिएन क्या। कार्यान्वयन मोहन शमशेरले हुनै दिएन त अनि कसरी त्यो हुन्छ? त्यसमा 100% ढुक्क बस्नु साथीहरू, कार्यान्वयनमा आएको पहिलो संविधान 2007 सालको संविधान हो, बुझ्नुभयो नि, 2004 को होइन। त्यही भएर अहिलेको वर्तमान संविधान तपाईँहरूलाई झुक्याउन सक्छ। सार्वजनिक भएको दृष्टिकोणले, जारी भएको दृष्टिकोणले सातौं संविधान हो, तर कार्यान्वयन र लागू भएको दृष्टिकोणले छैटौं संविधान हो है। यो चाहिँ विचार गर्नु। नेपालको प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ त? 6 वर्ष। यो सबैलाई थाहा हुनु पर्यो, 6 वर्ष, 6 वर्ष, 6 वर्ष है। यसको सही एन्सर के हो त? डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल तलको कुन जोडा गलत छ? न्याय सम्बन्धी हक धारा 20, ठिक छ, धारा 20 न्याय। त्यसरी प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था धारा 244, यो पनि सही हो। अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री, यो पनि सही हो। सर्वोच्च अदालत प्रधान न्यायाधीशको पदावधि, त्यो माथिको एन्सर जसले जसले मिलाउनु भयो यो पनि मिलाउनुहुन्छ, 6 वर्ष। यो चाहिँ गलत हो, यो चाहिँ गलत हो है साथीहरू। अहिले भर्खरै माथि मैले त्यो भनिसकेको छु। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सोधिएको छ। हो, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यदि उल्लेख नै छ भने 18, छैन भने अनि यो केही उल्लेख छैन तराईमा कतिवटा जिल्ला अनि मात्रै 21 है साथीहरू। यदि तपाईँहरूको क्वेसनमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्पष्ट तरिकाले उल्लेख गरिएको छ भने 18 यसको सही एन्सर। पहाडमा हिमालमा 21 को 21 नै, हिमालमा 21, पहाडमा 28, तराईमा 18, भित्री मधेसमा 7, उपत्यकामा 3, उपत्यकामा 3 है। यसरी पढ्नुपर्छ। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। ल यसको सही एन्सर के त साथीहरू? भेरी गुड। एकछिन है, तपाईँहरू धेरैजना एकैचोटि कमेन्ट गर्नुहुन्छ अनि यस्तो प्रब्लम आउँछ। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल ए 100% भन्नुभएको छ, ल यसको सही एन्सर ए नै हो। नेक्स्ट क्वेसन, नेपालको संविधान बमोजिम राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था गरिएको छ साथीहरू? राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री। ल, प्रधानमन्त्रीको, राष्ट्रिय सुरक्षा प्रधानमन्त्रीको अन्डरमा हुन्छ। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन। ल, बिमस्टेक को संस्थापक देशमा तलको कुन पर्दैन? बिमस्टेकको संस्थापक देशमा तलको कुन पर्दैन त साथीहरू? यसको सही एन्सर के हो त? बिमस्टेकको संस्थापक देशमा तलको कुन पर्दैन त? थाइल्यान्ड, ए सरी, भुटान पर्दैन, भुटान पर्दैन। यहाँ नाममै छ कुन कुन त यसको संस्थापक हो। यो आई बा हटाएर मात्रै बिस्टेक, पहिले यसको नाम के थियो त? बिस्टेक, बिस्टेक थियो है। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, यही छ एन्सर। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, यी चारवटा के हुन् त संस्थापक। म्यानमार पछिदेखि थपिएको, त्यसपछि नेपाल र भुटान थपिएको, अनि त्यसपछि यसको फुल फर्म भयो Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? सी, सी यसको सही एन्सर। थाइल्यान्ड पनि, इन्डिया पनि, बङ्गलादेश पनि यही छ। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, यी चारवटा संस्थापक राष्ट्रहरू, यी चारवटा संस्थापक राष्ट्रहरू हुन् है। ल, बिष्ट भनेर जानु पुग्छ। नेक्स्ट क्वेसनमा गए है साथीहरू, नेक्स्ट क्वेसन। र तपाईँहरू चाहिँ यो क्वेसनको फिडब्याक गराउँदा मैले अघि हेरेँ आइक्यूको क्लासमा किन थोरैजना, हाम्रो क्लास लिने साथीहरू, रेगुलर क्लासमा आउने साथीहरू 400 प्लस हुनुहुन्छ, अनि इक्जामको फिडब्याक गराउँदा तपाईँहरूलाई मजाक लागिरहेछ। 100वटा यसरी बुझ्नु साथीहरू, 100वटा नभनौँ, 3-4वटा क्लास बराबर एउटा इक्जामको फिडब्याकको भ्यालु हुन्छ है। त्यति चाहिँ विचार गर्नु होला। अब तपाईँहरू कतिको घाटामा पर्नु भएको छ त्यो तपाईँहरू विचार गर्नुहोस् है। तपाईँहरूको लागि हामी चाहिँ फिडब्याक गराउँछौँ, आफ्नो सबै कामहरू छोडेर शनिबार पनि तपाईँहरू सरको पनि पर्सनल काम होला, तर पनि मैले रिक्वेस्ट गरेँ सर पम्पा एजुकेसनमा फिडब्याक गराउनुपर्छ भनेर, हुन्छ सर भनेर उहाँ चाहिँ रेडी हुनुभयो। अनि त्यसपछि तपाईँहरू चाहिँ यस्तो नौटङ्की गरेर हुन्छ त? टाइम थाहा हुनु ए बाबा, तपाईँहरूको 5 बजे सबै सेड्युल आउँछ, एकचोटि हेर्नु पर्दैन? ल ठिक छ, आज छोड्नु भयो, अब नेक्स्ट टाइमदेखि नछोड्नुहोस् है। ल ठिक छ, थाहा थिएन भने नेक्स्ट टाइमदेखि नछोड्नुहोस् है। ल 4देखि 7 PM भनेको तपाईँहरू यसरी हो कि एकैचोटि 5देखि 6मा धेरै ट्राफिक भएर 4देखि 7 राखेका थियौँ। ल अबदेखि यदि त्यस्तो हाम्रो तर्फबाट गल्ती भएको छ भने हामी पनि त्यो स्वीकार गर्छौँ। त्यस्तो छ भने अब नेक्स्ट टाइमदेखि त्यस्तो हुँदैन। तपाईँहरूको एपमा 5 बजे नै सेड्युल आउँछ डेली। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल युएनओले मानव अधिकारको विश्वव्यापी घोषणा कहिले जारी गरेको? Option A 10 December 1948, option B 10 March 1950, option C 10 January 1960, option D 10 April 1970। ल ल क्वेसन कति, जतिवटा तपाईँहरूको आजको एक्जाममा भएको थियो त्यति। कतिवटा भएको थियो? 30वटा क्वेसन, अनि 30वटा सोध्छ। ए सेड्युल हेरेको छ त दिन। ल ठिक छ, हो सेड्युल हालेको होला। ल यसको सही एन्सर के हो त साथीहरू? युएनओले मानव अधिकार विश्वव्यापी घोषणा 1948 डिसेम्बर 10, यही डिसेम्बर 10लाई स्मरण गर्दै हरेक वर्ष मानव अधिकार दिवस कहिले मनाइन्छ त साथीहरू? डिसेम्बर 10। ल यसको सही एन्सर ए, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल अब हल्का फास्ट गराएँ मैले साथीहरू। प्रजातन्त्र आउनु पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका देश र मितिबीच जोडा मिलाउनुहोस्। अब यहाँ हेर्नुहोस्, बेलायत सबभन्दा पहिलो 1816, मार्च 3 सुगौली सन्धिलाई सम्झिँदा हुन्छ। त्यसपछि अमेरिका हो, अमेरिका कहिले त साथीहरू? 1947 अप्रेल 25। त्यसपछि भारत हो, भारत कहिले त 1947 आकाशमा 13वटा जुन झल्कियो भनेर सम्झिँदा हुन्छ। त्यसपछि फ्रान्स हो, फ्रान्स हो 1949 अप्रेल 20। ल अब यहाँ हेर्नुहोस्, एकको ए, एकको ए यसमा र यसमा 50-50%मा झऱ्यो, यो र यो गयो। अब बीको 2 मिन्स बीको 2 भनेको बीको 2 यसमा पनि छ, यसमा पनि छ। अब सीको 4, सीको 4 यसमा मात्रै छ। ल ए यसको सही एन्सर भयो, ए यसको सही एन्सर भयो। नेक्स्ट क्वेसनमा गयो है, नेक्स्ट क्वेसन, त्यसरी कन्फ्युजनमा नपर्नु होला साथीहरू। ल तलको कुन भनाइ सही होइन? सार्क शिखर सम्मेलनमा भाग लिने प्रथम नेपाली प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, सही हो, यो सही हो, यो सही हो। कुन सही होइन भनेर सोधिएको छ। सबैभन्दा धेरै सार्क शिखर सम्मेलनमा सहभागी हुने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्, 5 पटक, सही हो। त्यसपछि सार्क शिखर सम्मेलन प्रतिनिधित्व गर्ने प्रथम कम्युनिस्ट प्रधानमन्त्री माधव कुमार नेपाल, यो गलत हो, यो गलत हो। मनमोहन अधिकारी हो साथीहरू, मनमोहन हो, मनमोहन, मनमोहन, एमाले पार्टीको मनमोहन, कम्युनिस्ट भन्यो भने मनमोहन अधिकारी। ल यसो भयो, यो गलत भनेको यही यसको सही एन्सर, किनभने सही होइन भनेर भनिएको छ भने यो यसको सही एन्सर। सहायक शिखर सम्मेलनमा श्री 5 ज्ञानेन्द्रले 13औं शिखर सम्मेलनमा सहभागी भएका थिए, यो पनि सही हो। कसरी साथीहरू यहाँ हेर्नुहोस् है, वीरेन्द्र 4 पटक, वीरेन्द्र 4 पटक, त्यसपछि कृष्ण प्रसाद भट्टराई बी क्री, त्यसपछि गी गी म लोगिसे लोगिसे सुग्यागी सुग्यागी गिमा बासु भनेर तपाईहरुलाई भनेको थिएँ, सुग्यागी गिमा बासु, गिमा बासु भनेर सम्झिँदा हुन्छ। अब यहाँ हेर्नुहोस् त, वीरेन्द्र 4 पटक, कृष्ण प्रसाद भट्टराई भनेको प्रधानमन्त्रीबाट पहिलो उहाँ, त्यसपछि गिर्जा पनि कङ्ग्रेसको मनमोहन अधिकारी भनेको पहिलो कम्युनिस्ट, तर यहाँ चाहिँ माधव कुमार छ, त्यो भएर यो गलत। अब यहाँ हेर्नुहोस्, 4 1 5 6 7 8 9 10 11 12 13, 13मा ग्याबाट ज्ञानेन्द्र हो। यसरी क्रम पनि सोध्नुपर्छ है। ल ल बुझ्नुभयो नि साथीहरू, बुझ्नुभयो नि? हो यसरी सबै थाहा, जस्तै अब ज्ञानेन्द्र 13 हो कि होइन, यो क्रम नै थाहा हुनु पर्यो, सिरियली हो कि। सबभन्दा अन्तिममा सुशील कोइराला। नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन पक्कै पनि तपाईँहरू बुझिसक्नु भएको छ होला। ल युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो त? युएनओमा प्रवेश गर्ने बङ्गलादेश, बङ्गलादेश 1974, 1974 बङ्गलादेश। ल यसको सही एन्सर के हो त? बङ्गलादेश। सबभन्दा पहिलो प्रवेश गर्ने भारत, भारत। नेपाल र श्रीलङ्का एकैचोटि प्रवेश गरेको थियो 1955 डिसेम्बर 14 प्याकेज डिलमा। भारत चाहिँ 1945 अक्टोबर 30 मा है। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट, संयुक्त राज्य अमेरिका, सरी, संयुक्त राज्य अमेरिकामा चिनिया सर्ट भिडियो एप टिकटक कहिलेबाट बन्द भएको? यसको सही एन्सर के हो त साथीहरू? 2025 जनवरी 19बाट, जनवरी 19बाट भएको। ल यसको सही एन्सर के हो त? ए, 19 जनवरी, 19 जनवरी। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, जुनकिरी कुन तत्त्वको कारणले रातिमा चम्किन्छ? यसको सही एन्सर के हो त? लुसिफेरिन, लुसिफेरिन। ल ए यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, 14औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2030 को आयोजक देशहरूमा तलको कुन देश पर्दैन? स्पेन पर्छ, पोर्चुगल पर्छ, अनि त्यसै गरी मोराको पर्छ। एउटा कुन पर्दैन साथीहरू? पोल्यान्ड पर्दैन। अब 2026 मा जुन हुन गइरहेको छ त्यो भनेको मेक्सिको, अमेरिका, क्यानाडा, त्यो तीनवटा देशलाई आयोजन गर्ने हो। त्यसपछि 30 मा स्पेन, पोर्चुगल र मोराको, यो चाहिँ पोल्यान्ड परेन। ल यसको सही एन्सर के भयो त? B, B. Next क्वेसनमा गए साथीहरू। ल पोलियो भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही एन्सर के हो त साथीहरू? डाक्टर जोनाम साल्क। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल साथीहरू, यति क्वेसनहरू आजको इक्जाममा भएको थियो र तपाईँहरूलाई मैले के जानकारी गराएँ त, तपाईँहरूको अब एडमिसन रिलेटेड कुरा फर्दर यो नम्बरमा सम्पर्क गर्नुहोला। अब समय कम छ साथीहरू, 49 दिन मात्रै बाँकी छ। त्यही अनुसार हाम्रो फी पनि तपाईँहरूलाई धेरै हामी लिँदैनौँ पनि। तपाईँहरू चाहिँ यसरी विचार गर्नुहोस्, यो नम्बरमा सम्पर्क गरेर बिहान छुट्टै क्लास भइरहेछ, बेलुका छुट्टै क्लास भइरहेछ। हाम्रो जीके आइक्यू ग्रुपमा तपाईँहरूलाई हामी डाइरेक्ट हेल्प गर्छौँ डाउट भएको क्वेसनहरूमा। र अझै भन्नुपर्दा महेश सरसँग तपाईँहरू सार्वजनिक व्यवस्थापन र कार्यालय व्यवस्थापनको कुरा र सार्वजनिक संस्थानको कुरा मजाले सोध्न सक्नुहुन्छ, त्यो पनि जानकारी गराए। ल क्लियर छ साथीहरू? ल क्वेसन अलि बढाउनु पर्यो सर डेली। यसो हो साथीहरू, तपाईँहरूको एक सेटमा जति हुन्छ त्यति हामी राख्छौँ। त्यो एक सेट क्वेसन बनाउन तपाईँहरूले कहिले रियलाइज गर्नुहोस्, एक दिन तपाईँहरू क्वेसन बनाएर हेर्नुहोस् कति दुःख हुन्छ, कति मेहनत हुन्छ। हेर्दा चाहिँ एक सेट ए 30वटा क्वेसन, अब जुन पाए त्यही क्वेसन राखिदियो भने त टाइम लाग्दैन, नभए एक सेट क्वेसन बनाउन मिनिमममा पनि साथीहरू 1.5 देखि 2 घन्टा लाग्छ नै लाग्छ क्या, बुझ्नुभयो नि? त्यो तपाईँहरूले बुझ्नुपर्ने हो। एकचोटि प्र्याक्टिस गर्नुहोस् न कुनै दिन, ल म एउटा सेट क्वेसन बनाएर दीपक सरलाई गिफ्ट गर्छु भनेर ट्राई गर्नु न। फेरि मलाई पठाउने क्वेसन भनेको त्यसको लेभल पनि हुनु पर्यो। ल होइन, म पनि एउटा पिलर हो, अरू अरू सरहरू पनि पम्पा एजुकेसनको पिलर, मजबुत स्तम्भहरू हुनुहुन्छ। उहाँहरूको कारणले, उहाँहरूको सपोर्टले, टिमले पम्पा एजुकेसन कम समयमा यति ग्रोथ गरेको हो। नभए यो लेभलमा आउन धेरै मेहनत, धेरै त्यो पछाडिको मेहनत तपाईँहरू पछि चाहिँ रियलाइज गर्नुहुन्छ, धेरै मेहनत हो साथीहरू। यो स्क्रिनमा देखिने मान्छेहरू जति छन् त्योभन्दा पछाडि स्क्रिनमा नदेखिने हाम्रो सरहरू जस्तै IT सेक्टरको सरहरू, हाम्रो मिसहरू, म्यामहरू, उहाँहरू पनि दिनभरि जस्तै तपाईँहरूको 10 बजेसम्म पनि कलहरू रिसिभ गर्ने, त्यसरी चाहिँ हामी मेहनत गरिरहेछौँ है। ल, र मेरो तर्फबाट अब जो जो साथीहरूलाई पैसा छैन, पैसा तिरेर पढ्न सकिँदैन, उहाँहरूको लागि पनि म एउटा काम गरिरहेछु। के त साथीहरू, युट्युबमा फ्रीमा जीके को क्लास राखिरहेछु। त्यो जीके क्लास अब यो त्यो भिडियो बनाउन धेरै समय लाग्छ, टाइमहरू मिलाउनु पर्ने हुन्छ, त्यही कारण ढिलो भइरहेछ। नभए तपाईँहरूको युट्युबमा जीके रिलेटेड तपाईँहरूको ल बेसिक एउटा बेस बनोस् भनेर त्यहाँ चाहिँ म भिडियोहरू राखिदिरहेछु, त्यो पनि हेर्नुहोला। जीके विथ दीपक शाह भनेर युट्युब च्यानल होला। त्यो युट्युब च्यानलमा यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने पेजलाई, सरी, त्यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मन परेन भने केही यतिकै हेर्दा डिसलाइक गर्ने अप्सन छ भने गर्दा हुन्छ। ल, रेपिड रेस हुन्छ कि नै सर? आज यो फिडब्याक हुन्छ, आज रेपिड रेस हुँदैन है साथीहरू। किन हुँदैन? आइक्यूको फिडब्याकको रेकर्डेड भिडियो हुन्छ, हाम्रो एपमा हुन्छ। आइक्यूको लाइभ गराउन मिल्दैन साथीहरू, अब सरको पनि आफ्नो आफ्नो पर्सनल रिजनहरू छ, नभए फिडब्याक हुन्छ। फिडब्याक भइ पनि सक्यो, त्यो रेकर्डेड भिडियो पाउनुहुनेछ, रेकर्डेड भिडियो पाइन्छ। ल, मलाई पम्पाजको अफिसमा जब दिनु पर्यो सर। हुन्छ हुन्छ, हाम्रो यो नम्बरमा सम्पर्क गर्नु होला। हाम्रो एचआर डिपार्टमेन्ट एकजना हाम्रो सर हुनुहुन्छ, विकल सर, उहाँले सबै त्यो हेर्नुहुन्छ, उहाँसँग सम्पर्क गर्नु होला है। ल, यदि तपाईँको सुटेबल, तपाईँको के भन्दैछ सबै कुराहरू मिल्ने टाइपको काम छ भने हुन्छ, नहुने होइन। ल, thank you, thank you है। ल साथीहरू, भोलि फेरि एक सेट इक्जाम हुन्छ र मर्निङ बिहानदेखि नै हामी फेरि क्लास रेगुलर रूपमा गराउँछौँ। तपाईँहरूको जहाँसम्म शुक्रबार भएको थियो त्यहीँदेखि कन्टिन्यू हुन्छ। भोलि बिहान फेरि 5:30 बजे भेट्ने वाचा गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। भोलि अर्ली मर्निङ 5:30 बजे लाइभ क्लासमा जुम आइडी मार्फत भेट्नेछौँ। हस् त, धन्यवाद। Thank you everyone, have good night, see you tomorrow guys, thank you.
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो पम्पाज एजुकेसनमा शनिबार एक्जाम हुन्छ साथीहरू, तपाईँहरूले नोटिस पनि हेरिसक्नु भएको छ र तपाईँहरूले यो शनिबार चाहिँ हामी धेरै धेरै सरी, हाम्रो एपबाट चाहिँ एक्जाम हुन सकेन, तपाईँहरूलाई लिङ्क प्रोभाइड गरिदिएका थियौँ। कतिजनाले एक्जाम दिनुभयो र फिडब्याक कस्तो लाग्यो ल भन्नुहोस् त, तपाईँहरूको पनि फिडब्याक चाहियो। ल यो परीक्षा पनि एपमा राख्छौँ, नआत्तिनु होला है, यो परीक्षा पनि एपमा राख्छौँ। जो जो साथीहरू नयाँ हुनुहुन्छ पम्पाज एजुकेसनमा फर्स्ट टाइम हुनुहुन्छ, न्यू लेख्नुहोस् त साथीहरू, ल फटाफट लेख्नुहोस् त। धेरै नै राम्रो भन्नुभएको छ। ल परीक्षा दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै तयारी गर्दै जानु होला साथीहरू, त्यही अनुसारको हामी तपाईँहरूलाई उ गर्छौँ। ल नयाँ आउनुभएको साथीहरूले न्यू लेख्नुहोस् त, ल न्यू लेख्नु साथीहरू फटाफट। तपाईँहरू मात्र 2 मिनट बस्नु अनि तपाईँहरूलाई म आजलाई बिदा दिन्छु है। ल सबैजना ल बब्बाल कडा खतरा लायो भन्नुभएको छ एउटा साथीले, म न्यू हो सर वीरगन्जबाट। ल कहाँदेखि हुनुहुन्छ त्यो पनि लेख्नुहोस् साथीहरू। Where are you from, ल आफ्नो ठाउँको प्रेजेन्ट गर्नुहोस्। Where are you from, where are you from, कहाँदेखि हुनुहुन्छ ल भन्नुहोस् त साथीहरू फटाफट। जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, अहिले हामी पम्पाज एजुकेसनको यो पूर्व योग्यता परीक्षाको साथसाथै नासु खरदारको चाहिँ यो फिडब्याक सेसनमा थियौँ। हामी 6 देखि 7 हामीले जुममा चाहिँ लाइभ क्लास गरेका थियौँ, जुन चाहिँ फिडब्याक सेसन थियो आइक्यूको भने अहिले हामीले जीकेको गरेका थियौँ। सबैजनाले आफआफ्नो ठाउँको रिप्रेजेन्ट गर्नु होला साथीहरू, तपाईँहरू कहाँदेखि हुनुहुन्छ होइन त्यो चाहिँ लेखिदिनु होला। सुर्खेतदेखि हुनुहुन्छ, अछामदेखि हुनुहुन्छ, वीरगन्जदेखि हुनुहुन्छ, ल है धेरैजना साथीहरू चारैतिर 77वटै जिल्लाबाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद। बुटवल, सर्लाही, जनकपुर। ल सर रिप्लाई किन दिनुहुन्न भन्नुभएको छ, किन नदिने, तपाईँहरू यति धेरै हुनुहुन्छ होइन। र पूजाजीले के भन्नुभएको छ, ल हामी अहिले काठमाडौँ बागबजार एरियाबाट छौँ, धादिङ रौतहट भन्नुभएको सबैजनालाई welcome छ है, पम्पाज एजुकेसनमा welcome छ। हाम्रो क्लासहरू मर्निङमा भन्छ, भोलि बिहानै जोडिन मन छ तपाईँहरूलाई, बिहानको 5:30 बजे अर्ली इन the morning जोडिन मन छ भने you're welcome. यो नम्बरमा कन्ट्याक्ट गरेर क्लास लिनु होला, किनभने धेरै समय छैन, तपाईँहरूको 45 डेज पनि बाँकी छैन, 45 डेज बाँकी छैन। र जो जो साथीहरू नासु खरदार तयारी गर्दै हुनुहुन्छ उहाँहरूले पनि एकचोटि अहिले एडमिसन गऱ्यो भने up to last date of examination, up to last date of examination हामी एक्जामको अघिल्लो दिनसम्म कक्षाहरू दिन्छौँ, त्यति कुरामा ढुक्क हुनुहोला है। ल जनकपुर, मोरङ, भैरवा, रसुवा, कञ्चनपुरबाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद र welcome छ साथीहरू।
महेश सरको चाहिँ आज हुन सकेन, त्यसको लागि सरी। महेश सरको अब 1-2 दिनपछि कन्टिन्यू क्लास हुन्छ है। सरको चाहिँ अलिकति ग्याप पनि हुनसक्छ, सरको विशेष काम परेर त्यो चाहिँ हामीले तपाईँलाई नोटिस दिन्छौँ। तर कक्षाहरू रेगुलर हुन्छ, क्लास रेगुलर हुन्छ साथीहरू। तपाईँलाई त्यो भयो भने हामी खबर गर्छौँ। र न्यू साथीहरूले चाहिँ, न्यू साथीहरूलाई हाम्रो एडमिसन गरेको साथीहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस् त ल। एडमिसन गरिसक्नु भएको साथीहरूले नयाँ साथीहरूलाई के भन्नुहुन्छ त्यो भन्नु होला है। र पम्पाज एजुकेसनको एपमा आज अब के अरे त्यस्तो प्रब्लम आउँदैन साथीहरू, आज भोलिमा प्रब्लम सल्भ हुन्छ, भोलिसम्ममा प्रब्लम सल्भ हुन्छ है। आज तपाईँहरूलाई गुगल फर्मको लिङ्कबाट चाहिँ एक्जाम दिन गराएको थियौँ, एक्जाम लिङ्क, बट अबदेखि पर्दैन। टाइम टेबल भनिदिनु भन्नुभएको छ, ल टाइम टेबल भनिदिन्छु है त। भोलिबाटको एक हप्तासम्मको टाइम टेबल के हो भने मर्निङ 5:30 to 6:30 PM AM मर्निङमा चाहिँ जिके हुन्छ, 6:30 to 7:30 AM त्यो चाहिँ हाम्रो पब्लिक म्यानेजमेन्ट हुन्छ है, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट। इभिनिङमा चाहिँ के हुन्छ, 6 to 7 PM चाहिँ रिटर्नको क्लास हुन्छ नासु खरदारलाई। नासु खरदारलाई प्राइस, बुकको प्राइस भोलि आउँछ साथीहरू, कन्फर्म आउँछ, सरले पनि भनिसक्नु भएको छ होला। पब्लिकेसनमा अलिकति टाइम लाग्यो, प्रिन्टिङमा त्यही अनुसारको प्रोसेस जानुपर्छ साथीहरू, त्यसले गर्दा हामी अलिकति लेट भयौँ, त्यसको लागि धेरै धेरै सरी। त्यो चाहिँ तपाईँहरूलाई भोलिसम्ममा तपाईँहरूलाई प्राइस सहित हामीले राखिदिन्छौँ, पेजमा राखिदिन्छौँ, नआत्तिनु होला, don't get worried है। यो चाहिँ हाम्रो क्वाड सेसन हुन्छ साथीहरू, 8:45देखि 8:45सम्म र 8:45 टु 9:45 चाहिँ के हुन्छ, 9:45 PM चाहिँ हाम्रो के हुन्छ, आइक्यू हुन्छ अथवा म्याथमेटिक्सको अब्जेक्टिभ हुन्छ। पङ्कज के भन्नुभएको छ, थोरै बुझ्छु भन्नुभएको छ। सर म 2 दिन भयो केही बुझ्दिनँ, के भन्नुभएको भन्नुहोस् त, के बुझ्नु भएन? पढाएको बुझ्नु भएन कि मैले बोलेको बुझेन कि सेड्युल बुझ्नु भएन कि के बुझ्नु भएन भन्नुहोस् ल। नबुझ्ने साथीहरूले त भनिहाल्ने हो नि, कसैको प्रब्लम हुनसक्छ, त्यो हामी सल्भ गरिहाल्छौँ नि है। ल हिजोको पिडिएफ राखिदिइसकेको छौँ साथीहरू, तपाईँले म्याटेरियलमा गएर हेर्नुहोस् त, दिपक सरले राखिदिइसक्नु भएको छ। स्टडीमा गएर हेर्नु साथीहरू, स्टडीमा, एपको स्टडीमा गएर हेर्नु, टपिक त्यही टपिकमा जानु र म्याटेरियलमा पनि राखिदिएको छौँ है, म्याटेरियलमा पनि राखिदिएको छौँ। ए 2 दिन भयो, नयाँ साथीहरू हुनुहुन्छ भने 1-2 दिन त तपाईँहरूलाई कन्फ्युजन भइहाल्छ नि। तपाईँहरू जेसुकै पनि पढ्दाखेरि पहिला सिलेबसको अध्ययन गर्नुहोस्, सिलेबसपछि तपाईँलाई क्लासमा भनिदिइरहनु भएको छ त। नयाँ साथीहरू कति पनि नआत्तिनु होला, 1-2 दिन कन्फ्युजन हुन्छ त्यसपछि हो। यहाँ एकजना नीति शाहजीले भन्नुभएको छ अलि टाइम दिनु आफै बुझ्नुहुन्छ भन्नुभएको छ। हो, टाइम दिँदै गएपछि तपाईँले आफै बुझ्दै जानुहुन्छ है। ल मर्निङको क्लासमा एड हुनको लागि एपमै आउँछ त नोटिफिकेसन, एपमै नोटिफिकेसन आउँछ, लाइभ क्लासमा गएर त्यहीँबाट जोइन गर्न सक्नुहुन्छ। क्वाड भनेको चाहिँ question answer discussion session हो है, क्वेसन एन्सर डिस्कसन सेसन। यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू, पढेर मात्र भएन नि त, तपाईँहरूले आफ्नो आफैले इभ्यालुएसन गर्नु पर्यो, कस्ता खालका प्रश्न आउँछन् त्यो क्वेसन एन्सर चाहिँ गराउनु पर्यो नि त, त्यो भएर क्वाड भनेको है। ल महेश सरको पिडिएफ पनि अफिस भन्नेमा राखिदिन्छौँ, नआत्तिनु होला है, महेश सरको पनि आउँछ। ल अनलाइनको फी कति हो भन्नुभयो, अब कुन फी भन्दै हुनुहुन्छ? खरिदारको हो भने हाम्रोमा 7000 छ विथ डिस्काउन्ट है, नाइब सुब्बाको हो भने 8000 छ साथीहरू, प्री क्वालिफाइङको हो भने 3000 छ, त्यसमा डिस्काउन्ट हुन्छ तपाईँहरूलाई है। अरू कुनको भन्दै हुनुहुन्छ? हो, नासुको चाहिँ, नासु र खरिदारको कमन टपिक भइरहेको छ अहिले भदौ 15सम्म, भाद्रको 15सम्म चाहिँ कमन टपिक भइरहेको छ। त्यसपछि चाहिँ हामी छुट्याउँछौँ, नासुलाई छुट्टै दिन्छौँ, खरिदारलाई छुट्टै दिन्छौँ, रिटर्न है, रिटर्न खरिदारमा छुट्टै दिन्छौँ रिटर्नको। अहिले चाहिँ कमन टपिक भइरहेछ, अहिलेदेखि नै सुरु भइसक्यो साथीहरू, अहिले हो र सुरु भइसक्यो है, तपाईँहरू जोडिनु होला। मलाई त केही नै थाहा छैन सर, लाइफमा फर्स्ट टाइम लोकसेवा, नो प्रब्लम लेखाजी, नो प्रब्लम। तपाईँहरू जस्तो धेरैजना साथीहरू हामीसँग लाइफमा पहिलोचोटि लोकसेवाको तयारी गर्ने साथीहरू आएर होइन, अब नाम निकाल्ने क्रममा हुनुहुन्छ, तयारी फुल्ली पुगेको छ, तर लोकसेवा भनेको यस्तो चिज हो जहाँ तपाईँहरूलाई धैर्यता चाहिन्छ। तपाईँहरूले जहाँ नाम निस्केला जस्तो छ, त्यसमा पनि ननिस्किन सक्छ। एक दुई यो फर्स्ट एटेम्पटमा ननिस्किन सक्छ, सेकेन्ड एटेम्पटमा ननिस्किन सक्छ। त्यही भएर तपाईँहरूले चारैतिर फर्म भर्नु पर्यो। प्री क्वालिफाइङको एक्जाम दिनुहोस् यसपालि। त्यसपछि तपाईँहरूलाई अप्सन के छ? खरिदार छ, नायब सुब्बा छ, अब सबै यो सङ्गठित संस्थानहरू छँदैछ। त्यसपछि प्रदेशका छन् साथीहरू, प्रदेशका 7वटै प्रदेश छन्, त्यसमा कोटा हेरेर फर्म भर्ने हो हैन। त्यसबाहेक अब नागरिक लगानी कोष, एनटिसी, एनइए, जहाँ पनि तपाईँहरूले फोर्थ र फिफ्थ लेभलको नन टेक्निकल, त्यो भनेको अप्राविधिकको सहायक स्तरको चाहिँ अप्राविधिकको चाहिँ फर्म भर्ने हो साथीहरू। एउटामा ननिस्के अर्कोमा फर्म भर्दै जाने हो, तर तयारी चाहिँ त्यही लेभलको पुग्नु पर्यो है। र सिलेबस चाहिँ मोस्ट इम्पोर्टेन्ट। जो साथीहरूले सिलेबस बुझ्नुहुन्छ उहाँहरूले नाम निकाल्न सजिलो हुन्छ। सिलेबसै थाहा छैन तपाईँहरूलाई, कुन दायरासम्म बस्ने त्यो पनि थाहा छैन भने त कसरी मिल्यो भन्नुहोस् त। त्यही भएर जो साथीहरूले सिलेबस जे पढ्दै हुनुहुन्छ त्यसको सिलेबस त रट सर्रै भन्न सक्नु पर्यो। फर्स्ट खण्डमा यो पाटो छ, सेकेन्ड खण्डमा यो पाटो छ, फर्स्ट खण्डको यति तयारी गरेको छु, सेकेन्ड खण्डको यति तयारी गरेको छु। अब अहिले प्री क्वालिफाइङ पढ्दै हुनुहुन्छ भने तपाईँहरूले जीकेको 6वटा च्याप्टर छ साथीहरू, 6 च्याप्टर जुन चाहिँ 30 मार्क्सको आउँछ। आइक्यू अथवा म्याथमेटिक्सको न्युमेरिकल पाटो एउटा च्याप्टरमा तपाईँहरूको 5वटा क्वेसन सोध्छ हैन। त्यसै गरी तपाईँहरूलाई public management, office and public म्यानेजमेन्टको चाहिँ तपाईँहरूलाई 5 क्वेसन सोध्छ, जहाँ तपाईँहरूको कतिवटा छ त्यहाँ भन्नुहोस् त, कति 8वटा सब युनिटहरू छ हैन, त्यो थाहा हुनु पर्यो। अनि पब्लिक इन्टरप्राइजेसको कुराहरू छ त्यहाँ, अब तपाईँहरूले 9वटा इन्टरप्राइज बजेटका कुरा छन्, नेपाल राष्ट्र ब्याङ्क धितोपत्रको कुराहरू छन् हैन। त्यो सबै कुरा चाहिँ सेल्फ स्टडी चाहिँ हुनु पर्यो है। असैको कति हो भन्नुभएको छ, एएसआईको पनि 7000 हो साथीहरू है। नेपाल पुलिसको असैको पनि 7000 हो, त्यसमा तपाईँहरूले डिस्काउन्ट गरौँला। एक्जामसम्मै पढ्न पाइन्छ। English, Nepali, math, sorry math हुँदैन, आइक्यू, सेवा संविधान, जीके सबै हुन्छ है तपाईँहरूलाई। इलेक्ट्रिकल इन्जिनियरको 7को चाहिँ अहिले गरेको छैन है, अहिले 7को लेभलको चाहिँ गरेको छैन, त्यसको लागि सरी। ल म हजुरको स्टुडेन्ट मोडल सेल्फ प्रिक्वालिफाइङको देखेको छैन, एक्जाम नै दिन मिलेको छैन। हुन्छ, यस्तो गर्नुहोस्, यदि तपाईँहरूलाई समस्या छ भने हामी तपाईँहरूको साथ छौँ। समस्या हुन्छ जसलाई पनि त्यसलाई सल्भ गर्दै जाने हो होइन। यो क्लासमा पनि त्यही हो, आफ्नो लाइफमा पनि त्यही हो। त्यही भएर हरेक दिन बेलुका 5 देखि 6 बजीसम्म टेक्निकल सपोर्ट हुन्छ। टेक्निकल सपोर्ट अथवा स्टुडेन्ट सपोर्ट, स्टुडेन्टको लागि सपोर्ट क्लास हुन्छ। त्यो सपोर्ट क्लास कहिले हुन्छ? Every day 5 to 6 PM, हरेक दिन बेलुका 5 देखि 6 बजेसम्मको टेक्निकल सपोर्टमा आएर बुझ्नुहोस्। मेरोमा एक्जाम दिन आएन, रेकर्डेड भिडियो आएन, पिडिएफ फाइल आएन, लाइभ क्लास हेर्न आएन भने जोडिनु होला है। ल सर, इभिनिङ र मर्निङको क्लासमा कन्फ्युजन छ, मर्निङ इभिनिङको क्लास मात्र लिन्छु, मिल्छ मिल्छ। ओन्ली इभिनिङ लिनुभयो भने पनि प्यारलली गइरहेको छ के, मिक्स म्याच हुँदैन, no mix match, no mix match है। भनेको चाहिँ मर्निङको क्लास मर्निङमा मात्र कन्टिन्यू भइरहेको छ, इभिनिङको क्लास इभिनिङ ओन्ली कन्टिन्यू भइरहेको छ। र बिहानको क्लास लिन भ्याउनु हुँदैन भने बेलुका मात्र क्लास लिँदै जानुहोस्, कोर्स कम्प्लिट हुन्छ जीकेको चाहिँ। र बिहान क्लास मात्र लिनेको नि कोर्स कम्प्लिट हुन्छ। र पछि हामी फेरि कमान्डो कक्षा पनि गराउँछौँ। बिहानको कक्षा बेलुका पनि हुन्छ जीकेको चाहिँ है। ल छुटेको क्लासको भिडियो हेर्नको लागि लाइभ क्लासको रेकर्डिङमा जानुपर्छ के, लाइभ क्लासको रेकर्डिङमा। ल सबैजनालाई धन्यवाद, शुभरात्रि। तपाईँहरूलाई केही समस्या छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा फोन गर्नुहोला, म तपाईँहरूलाई हेल्पलाइन नम्बरहरू दिन्छु। 9851357120, 9851417120, 98 19 17 21 35। ल यही नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ है। ल यति कुरा जानकारी गराउँदै अहिले हामी बिदा हुन्छौँ। हामी यसरी नै आउँछौँ र भोलि बिहान 5:30 बजे भेट्नेछौँ। भोलि बिहान है, बेलुका होइन, बिहानको 5:30 बजे भेट्नेछौँ। फेरि भोलिबाट कन्टिन्यू क्लास हुन्छ। यो विकेन्ड भयो, अब भोलिबाट फेरि न्यू डे न्यू विक होइन, नयाँ जोस र जागरको साथ अगाडि बढ्नुपर्छ। त्यति कुरा भन्दै अब चाहिँ क्लास हुँदैन साथीहरू, आज फिडब्याक क्लास सकिसक्यो, भोलि जोडिनु होला। अब भोलि बिहान 5:30 बजे र बेलुकाको 6 बजेबाट रेगुलर क्लास हुन्छ।
स्टुडेन्ट सपोर्ट क्लासमा पनि जोडिन सक्नुहुन्छ है त। ल, पम्पाज एजुकेसनको फेसबुक पेज, युट्युब, टिकटक, इन्स्टामा पनि कनेक्ट भइरहनु होला। त्यति कुरा जानकारी गराएँ। र तपाईँहरूलाई मैले फेरि पनि एउटा के रिक्वेस्ट गरेँ भने हाम्रो पम्पाज एजुकेसन भनेर सर्च गरेर गुगलमा गएर रिभ्यू दिनु होला, त्यसले हामीलाई धेरै नै फरक पर्छ, धेरै नै हेल्प हुन्छ है। यति भन्दै अहिले हामी बिदा हुन्छ। सबैजनालाई धन्यवाद, शुभरात्रि।